निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि गर्नुपर्ने, आयोगको तहबाट गर्नुपर्ने सम्पूर्ण तयारी पुरा गरेर अहिले जिल्लाबाट भन्दा पनि सबै मतदान केन्द्रमा निर्वाचन आयोग स्थापना भइसकेको छ। त्यहाँ मतदान अधिकृतहरू पुगिसक्नु भएको छ र त्यहाँ मतदानको पूर्व गर्नुपर्ने मतदान केन्द्रको हाता तोक्ने, निषेधित क्षेत्र तोक्ने, हात हतियार निषेध गर्ने सूचना टाँस्ने लगायतका कामहरू भइसकेका छन्। सो त्यो हिसाबले अब हामी सम्पूर्ण रूपमा मतदान केन्द्रमा केन्द्रित भएका छौँ र निर्वाचन आयोगले अहिले मात्रै जिल्ला तह र मतदान केन्द्र तहबाट आएका विभिन्न विषयहरूलाई सम्बोधन गर्ने काम गरिरहेको छ। यही बिचमा निर्वाचन पर्यवेक्षणका लागि आउनुभएका विदेशी पाहुनाहरूलाई उहाँहरूको पर्यवेक्षण सम्बन्धी कामका लागि सहजीकरण गर्ने हामीले काम गरिरहेका छौँ र अहिले मौन अवधि अथवा प्रचार प्रसार निषेध अवधि भएको हुनाले यो बिचमा आउने आचार संहिता उल्लङ्घनका घटनाहरूमा पनि निर्वाचन आयोगले कानुन बमोजिम काम गरिरहेको छ। समग्रमा भन्दा अहिले निर्वाचनको काम मतदान केन्द्रसम्म पुगिसकेका छ। विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई पर्यवेक्षणको अनुमति प्रदान गरेका छौँ र त्यो उहाँहरूले पनि पर्यवेक्षणको पास लिएर सम्बन्धित फिल्डमा पुगिसक्नु भएको छ। त्यो हिसाबले यो निर्वाचनमा 5000 भन्दा बढी पर्यवेक्षकहरू परिचालन हुनुभएको छ र सबैले निर्वाचनको पर्यवेक्षण गरेर निर्वाचन आयोगलाई प्रतिवेदन दिनुहुनेछ। सुरक्षाको भरपर्दो प्रबन्ध मिलाइएको छ। नेपाल सरकारबाट पनि यो विषयमा सक्रियतापूर्वक काम भएको छ र निर्वाचन आयोगले यो विषयलाई सहजीकरण र समन्वय गरिराखेको छ। खास गरी राजनीतिक दलका प्रचार प्रसारका कार्यक्रमहरू पनि हिजो रातिदेखि सम्पन्न भइसकेका छन् र आज र भोलि मौन अवधि रहनेछ। मौन अवधिमा सबैले निर्वाचन आचार संहिता पालना गरेर गर्न नहुने गतिविधिहरू अहिलेसम्म गरिरहनु भएको छैन र अब यसलाई चाहिँ मतदानको दिनसम्म निरन्तरता दिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। कतै छिटफुट घटनाहरू पर कारवाही पनि स्थानीय प्रशासनले गरिराखेको छ र 21 गते, फागुन 21 गते बिहिबार बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म देशभरिका 23,112 मतदान केन्द्रहरूमा मतदान सञ्चालन हुँदैछ र त्यहाँ आफूलाई तोकिएको मतदान केन्द्रमा समयमै पुगेर मतदान गर्नुहुनेछ र मतदान गर्दाखेरि त्यो आफ्नो मत बदर नहुने गरी आवश्यक होसियारी अपनाएर सबैले मतदान गर्नुहुनेछ भन्ने विश्वासमा निर्वाचन आयोग छ र त्यसका लागि सबै मतदाता समक्ष अनुरोध पनि गर्दछ।